राजा त्यहाँबाट गाडीमा जाँदै थिए, त्यहाँ कच्ची बाटो थियो। केही परसम्म गएपछि राजा वीरेन्द्र सोझा थिए, सिधा मान्छे थिए है। आर्मीले यो माओवादीहरूलाई घेरा दिएर समाप्त गर्न खोजेको थियो। त्यस बेलामा जबकि माओवादीहरूको यी नेताहरूको टाउको मूल्य घोषणा गरिसकेको थियो, यो आपराधिक हो भनेर। त्यत्रो ठुलो काण्ड भयो, पुरै राज परिवारै समाप्त भए। त्यसको चाहिँ नि पोस्टमार्टम हुनु पर्थ्यो नि त, लास जाँच हुनु पर्थ्यो। राजा ज्ञानेन्द्रले दुईचोटि तिनचोटि भने गिरिजा कोइरालालाई के भनेदेखि यसको पोस्टमार्टम गराउनु होला सबको भनेर। राजै हुनलाई उनले चाहिँ नि आफ्नो दाजु भाउजू सबलाई मारेको भए इन्डिया अहिलेसम्म सुरक्षित छ भनेदेखि त्यो नेपाल र नेपालीको कारणले सुरक्षित छ। यदि केही गडबड भयो र यहाँनिर गर्न सक्ने मान्छे भयो भनेदेखि इन्डिया ध्वस्तै हुन्छ भने पनि हुन्छ, टुक्रिन्छ।
हिमाल अनलाइन टिभीको स्क्रिनमा पूर्व प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद आचार्य हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरुमा हामी स्वर्गीय राजा महेन्द्र वीरविक्रमको शाहको विषयमा कुराकानी गरौँ। तपाईँको दृष्टिकोणमा स्वर्गीय राजा कस्ता व्यक्ति हुन्?
साँच्चै एउटा हुनुपर्ने राजामा गुण भएको व्यक्ति हुन् र नेता पनि हुन्। उनको जोडको नेता यतातिर देखिएको छैन र बहुत दूरदर्शी मान्छे हुन्। उनको दूरदर्शिताले मात्रै नेपालको स्वतन्त्र अस्तित्व अहिलेसम्म जोगिएको छ, नभए यो एउटा इन्डियाको एउटा पार्ट भइसकेका हुन्थ्यो। उनले धेरै कुराहरू विचार गरेर यसलाई कसरी यसको स्वतन्त्र अस्तित्व कायम गर्नुपर्छ, यसको सार्वभौम सत्ता कायम राख्नुपर्छ भनेर उनले धेरै प्रयास गरेका छन्। अनि उनले चाहिने कतैतिर नलाग्ने हिसाबले चाहिने के गरेको भनेदेखि पञ्चायत व्यवस्था लागू गरे, न दक्षिणतर्फ ढल्किने न उत्तरतिर ढल्किने भनेर असंलग्नता हिसाबले असंलग्न रहेर आफ्नो राज्य सञ्चालन गर्ने है, त्यस्तो गरेका थिए।
हजुर,
भ्रष्टाचारको हिसाबले दाँदाखेरि पनि अहिलेको भन्दा त धेरै कमै थियो, एकदमै थियो। भ्रष्टाचार त हुन्थ्यो तर यति चाहिँ व्यापक रूपमा थिएन।
उहाँ एउटा अत्यन्त राष्ट्रवादी नेता, राष्ट्रवादी राजा, देशप्रति अत्यन्त वफादार र उहाँले मर्नुभन्दा अगाडि एउटा भन्नुभएको थियो, म मरे पनि मेरो देश बाँचिरहोस्।
राष्ट्रवादी थियो, राष्ट्रवादी राजा, राष्ट्रवादी यो हो, प्रतिभाशाली पनि थिए उनी है।
हजुर
उनले कुनै स्कुलमा गएर है औपचारिक शिक्षा ग्रहण गरेका थिएनन्, तर चार पाँचवटा भाषामा दखल थियो उनको। संस्कृतदेखि लिएर अङ्ग्रेजी सङ्ग्रेजी पनि बहुतै राम्रो उनको ज्ञान थियो है। उनी कवि पनि थिए, लेख्थे है। र उनको भावनामा चाहिँ लेखेका छन् उनले, म मरे पनि देश बाँचिरहोस् भनेर। कस्तो भावना होला त्यो। प्रधानमन्त्री भएका ली कुवान युको सम्बन्धमा पढेका थिएँ के
हजुर हजुर
1950तिर नेपाल र सिङ्गापुरको अवस्था दाँच्दाखेरि सिङ्गापुरभन्दा नेपाल बेटर थियो, सबै दृष्टिकोणले बेटर थियो। र त्यो सिङ्गापुर त्यस बेलामा त समुद्री डाकुहरूको देश भनिन्थ्यो। त्यो देशलाई ली कुवान युले अहिले त्यस्तो अवस्थामा पुर्यायो, त्यस्तो थियो त्यो मान्छे। 2 वर्ष पहिले त्यसको निधन भएपछि मैले हिमालयन टाइम्समा त्यसको सम्पादकीमा पढेको थिएँ।
हजुर,
त्यसको सब जीवनी दिएको थियो र त्यसको भावनालाई त्यहाँ लेखाएको थियो। त्यसमा के भनेदेखि उसले के भन्थ्यो भनेदेखि मलाई सिङ्गापुरको यति माया छ कि म जहाँ पनि जान्थेँ सिङ्गापुरको लागि कसरी त्यहाँबाट बेटर गर्न सकिन्छ, त्यहाँको राम्रो कुरा कसरी त्यहाँ सिङ्गापुरमा ल्याउन सकिन्छ र सिङ्गापुरलाई कसरी बेटर गर्न सकिन्छ भनेर मात्रै सोच्थेँ भनेर उसले भनेको रहेछ। र त्यति मात्रै होइन, सिङ्गापुरलाई कसैले अहित गर्ने हिसाबले हेरिरहेको छ र गर्ने प्रयास गरिरहेको छ भने यो कुरा मैले थाहा पाएँ भने म त चिहानबाट पनि उठेर आउँछु। कति माया होला त्यो मान्छे, देशको माया त्यस्तो हुनुपर्छ। करिब करिब झन्डै झन्डै त्यस्तै माया राजा महेन्द्रको पनि देशको प्रति थियो र उनले लेखे यो म मरे पनि देश बाँचिरहोस् भनेर त्यही भावनाले लेख्या हो। दूरदृष्टि भएका मान्छे हुन्
उहाँले 2017 सालमा चाल्नु भएको कदम उपयुक्त थिएन, त्यो चाहिँ उहाँले गर्नु हुँदैन थियो भन्ने खालको जुन टिक्का टिप्पणी गर्नुहुन्छ, त्यो उहाँ महेन्द्र राजा महेन्द्रको महत्त्व नबुझेर त्यसो लेख्नु भएको हो अथवा कहीँ न कहीँ द्वेष भावना छ त्यहाँ?
हो।
त्यो दुइटै छ, बुझिया पनि छैनन् र दोस्रो त्योभन्दा बढी चाहिँ द्वेष भावना छ। जस्तै अब हेरौँ, उनले गरे त्यस बेलामाको बेटर थियो कि अहिले बेटर थियो? दाजेर हेर्नुहोस् न, प्रजातन्त्र खालि मुखौटा लाएर प्रजातन्त्र भनेर त प्रजातन्त्र हुँदैन नि। प्रजातन्त्रको प्र्याक्टिस कसरी गरिरहेको छ त है? तपाईँको संविधानै हेर्नुहोस्, संविधान खालि बनाएर हुन्छ? संविधान त खालि देखाउनलाई मात्रै हो र कि प्र्याक्टिसमा आउनु पर्यो? संविधान फेरि बनाउँदाखेरि के गरिएको छ? तपाईँको प्रस्तावना हेर्नुहोस्, प्रस्तावनामा अलुल जलुल राखेर अनावश्यक राखेर त्यो चाहिने जनयुद्ध चाहिने एकदम सही थियो भनेर त्यसलाई ढाकछोप गर्नलाई भएको कुरा चाहिँ सही हो त्यति मात्रै भनेको छ है, नचाहिने कुराहरू लेखिएको छ।
हजुर
जबकि प्रस्तावनामा देशको गौरव हुनुपर्थ्यो, पृथ्वीनारायण शाहको त्यहाँ कुरा आउनु पर्थ्यो, एभरेस्टको कुरा आउनु पर्थ्यो, महात्मा गौतम बुद्धको आउनु पर्थ्यो, आफ्नो देशको सीमाको कुरा आउनु पर्थ्यो है। देशको इतिहासमा गौरव गरेको छ के भनेदेखि विश्वयुद्धहरूमा लडेर चाहिँ नेपालीहरूले जो भिक्टोरिया क्रस पाएका छन्, 16वटा जम्मा दिएको थियो, बुझ्नुभयो?
हजुर
त्यसमध्ये 13वटा नेपालीले मात्रै पाएको छ, गोर्खालीले है।
हजुर।
त ती आफ्नो गौरव शानहरू लेख्नु पर्थ्यो, त्यो नलेखेर खालि त्यहाँनिर घुमाइ फिराइकन जनयुद्ध जो भएको थियो त्यो सही गरेको थियो भनेर त्यतिकै मात्रै देखाएको छ, त्यही केही पनि छैन त्यो। यी नेताहरूले जहिले पनि राजा महेन्द्रलाई के भन्छ प्रजातन्त्र विरोधी, के भन्छन् अधिनायकवादी भनेर भने के भनेदेखि त्यो होइन, त्यो चाहिँ एकदम राष्ट्रवादी, एक किसिमले प्रजातन्त्रवादी पनि हो है।
विरोधी। हजुर।
पञ्चायत पनिलाई पनि त प्रजातन्त्र भन्थ्यो नि त। यिनीहरू बास थिए राजा महेन्द्रबाट है, बास भएको हुनाले यिनीहरूले राजा महेन्द्रलाई कहिले पनि राम्रो भनेनन्। तर राजा महेन्द्र जस्तो राम्रो राजा त पृथ्वीनारायण शाह भनेको थिए, त्यसपछि राजा महेन्द्रै हो। त्यति बुद्धिमान र त्यति के भन्छन् दूरदर्शी मान्छे जसले देशलाई जोगाएर राखे, स्वतन्त्र अस्तित्व जोगाएर राखे, सार्वभौम सत्ता सुने। अहिले त सार्वभौम सत्ता लगेर जिम्मा लगाइदिएछन्, विदेशमा छ। बाबुराम भट्टराईले भनेको थियो नि साँचो अन्यत्रै छ, स्वीकारेका छन् तिनीहरूले। साँचो अन्यत्र छ भने मतलब विदेशमा छ भनेको मतलब के? सार्वभौम सत्ता छैन
12 बुँदे दिल्ली सम्झौतापछि नेपालको पावर सेन्टर दिल्लीमा सर्यो भन्न खोज्नु भएको।
दिल्लीमा। हो, त्यही त होला नि, त्यही त होला नि। उनले भनेको पनि त त्यही हो नि, स्वीकारेकै छ नि, त्यो त भन्नु पर्यो र। उनीहरूले गएर त्यहाँनिर गए, बार्गेनिङ गरे उसले है, यिनीहरूले के भन्ने बार्गेनिङ गरे होलान्, उनीहरूको पनि बार्गेनिङ, त्यही कारणले चाहिँ राजा हटाइयो। जुन कुराको उनीहरूको चाहिँ एजेन्डामा छँदै थिएन जुन कुरा, त्योहरू आएर चाहिँ दिल्ली सम्झौतामा भयो भनेको मतलब के भयो त?
हजुर। हुन्छ आचार्यज्यू, हामी नेपाल भारत सम्बन्धको विषयमा कुराकानी गरौँ।
देखाउनलाई एउटा कुरा भयो।
नेपालको नदी नालामा भारतले जहिले पनि हस्तक्षेप गरेको देखियो, नियन्त्रणमा राख्न खोजेको देखियो। यसको पछाडिको कारण चाहिँ के हुन सक्छ? तपाईँको लामो अनुभव छ पूर्व प्रमुख जिल्ला अधिकारीको रूपमा प्रशासन क्षेत्रमा।
त्यो मेरो आफ्नो सोचाइ र यसो निर्क्योल के छ भनेदेखि नेपालमा नदीनालाहरू जो छन् नि सब उतैतिर बगेर जान्छन् है, र त्यसमा चाहिँ नि उसले कब्जा गर्न खोजेको छ अप्रत्यक्ष रूपले घुमाइ फिराइकन। र त्यो कब्जा गर्ने माध्यम के त यी नेताहरू हुन्। नेताहरूलाई किनेर हुन्छ अथवा के गरेर हुन्छ, यिनीहरूले पावरमा हुँदाखेरि त्यसै गरी उनीहरूकै माध्यमबाट बिस्तारै कब्जा बनाएर कब्जा गर्दै गएको छ इन्डियाले, नबुझिने किसिमले। बुवासोको तालले, बुवासोले जसरी हुन्छ नि कन्याएर सन्चो गरेर चाहिँ जसरी आन्द्रा भुँडी खाइदिन्छ, त्यसै गरी उसले चाहिँ नेपालको प्राकृतिक स्रोत खास गरेर जल स्रोतमा चाहिँ उसले कब्जा गर्न खोजेको छ।
हजुर
र किनभने यो मैले टाइम्स अफ इन्डियामा पढेको थिएँ एउटा लेख, 2 वर्ष पहिले जति होला, 2-3 वर्ष पहिले, त्यहाँनिर उनीहरूले एनालाइसिस गरेका थिए।
हजुर
त्यसमा त्योले अध्ययन गरेर भनेको थियो भने 50 वर्षपछि इन्डियामा खानेपानीको अभाव भइजान्छ, इन्डियामा खानेपानीको हाहाकार हुन्छ, हुँदै हुँदैन।
हजुर। ए,
त्यो कुरा तिनीहरूलाई थाहा छ। त्यस कारणले पनि यहाँनिरको जलस्रोतमा कब्जा गर्न
बढी चासो राख्नु कारण, आफ्नो नियन्त्रणमा राख्नुको कारण चाहिँ।
चासो राखेको हो, आफ्नो नियन्त्रणमा राखेको हो, नियन्त्रणमा राख्न खोज्यो। अब जस्तै भनौँ, हेर्नु न, कोशी जति पनि भनेको छ, कोशी, गण्डकी र के भन्छन् महाकाली जति बाँध छ त्यसबाट नेपालले जो पाएको छ पानी अथवा बिजुली कति छ नापेर हेर्नुहोस् न, रेकर्ड हेर्नुहोस् न, नोमिनल छ, केही छँदै छैन।
हजुर
जबकि महाकालीको गर्नुहुन्छ भनेदेखि महाकाली हाम्रो सीमा नदी छ भने त त्यसबाट आउने बेनिफिट पानी र बिजुली हाम्रो आधा आधा त कमसेकम हुनु पर्थ्यो नि त। 5% पनि तपाईँले गर्नुहुन्छ, सबै पानी चाहिने त्यो शारदा ब्यारेजबाट लगेको छ। र अहिले तिनीहरूको उत्तर प्रदेश त्यो उब्जाउ हुनको कारण त्यही शारदा ब्यारेज, त्यही महाकाली नदीको पानीले हो। नेपाललाई चाहिँ 5% पनि दिएको छैन भनेको छ, तर दिएको छैन पानी चाहिने। उसको प्रवृत्ति कस्तो छ इन्डियाको भन्यो भने जिम्मेदारहरूको प्रवृत्ति जस्तो, जस्तै जिम्मेदारहरूले आफ्नो कब्जामा आफ्नो काम गर्ने मान्छेहरूलाई जसरी राख्थ्यो नि त्यही हिसाबले रैतीलाई जिम्मेदारले रैतीबाट पहिले रैती जान्थ्यो नि, त्यो हिसाबले चाहिँ उसले कब्जामा राख्न खोजेको छ।
हजुर हजुर
र यो चाहिने के हो भनेदेखि उसको नीति गलत छ।
हजुर।
र खास गरेर तपाईँको दक्षिण एसियाका उसका जति पनि छिमेकी देशहरू छन् नि त्यो सबैसँग उसको त्यस्तै किसिमको रवैया छ, जसले पनि ग्रिपमा राख्ने छ।
जस्तै नेपाल भारत सम्बन्धको विषयमा कुराकानी गर्दाखेरि हामीले जे पढ्छौँ, नेपाल र भारतको सुमधुर सम्बन्ध छ। नेपालको सबैभन्दा भरपर्दो नजिकको छिमेकी भनेको भारत नै हो। भारत बिना नेपाल अधुरो छ, नेपाल बिना भारत अधुरो छ भने हामीले बुझ्छौँ अथवा यहाँ बुझाइन्छ, पढाइन्छ। तपाईँको दृष्टिकोणमा भारतले नेपाललाई कुन नजरले हेर्छ?
भारतले नेपाललाई चाहिँ नि त्यही मालिकले दासलाई जसरी हेर्छ नि त्यसै गरी हेर्छ यहाँहरूको। किनभने तिन चारवटा कुरा छ, उसको आफ्नो स्वार्थ छ, यहाँनिरका नेताहरू क्यापेबल छैनन्, सब उनीहरूबाट सञ्चालित छन् है, उनीहरूकै मानो खान्छन्, इम्बेसीबाट भत्ता पनि खान्छन् भनेर सुनिन्छ है। अनि त्यो खाने गरेर उनीहरूले नै बनाइदिएर मन्त्री प्रधानमन्त्री बन्छन्, उनीहरूले झारिदियो भने नि झर्छन्, खतम हुन्छन्। त्यस कारणले यिनीहरूले केही गर्न सक्ने छैन, उनीहरूको भक्त छन्, उनीहरूको दास छन्। मुखले चाहिने नेपालको कुरा गर्छन्, नेपालीको हितको कुरा गर्छन्, तर वास्तवमा कामले चाहिने उनीहरूले इन्डियाको हकमा गर्छन् है, नेपालको हकमा चाहिने गए जाओस् भन्ने हिसाबले यिनीहरूले गर्छन्, कुनै गरेको छैन। अहिले नै जस्तै भन्दै न कालापानी सम्बन्धमा है, यसलाई समाधान गर्नलाई त्यो 2 महिनापछि पत्र लेख्यो, 2 महिनापछि मात्रै राख्ने भनेर जवाब दियो।
हजुर।
यो त के हो त, खालि टार्ने कुरा हो र यिनीहरूले पनि केही गर्न सक्दैनन्। र यसमा मैले पहिले पनि भनेको थिएँ के भनेदेखि यसमा यसको नियतै खराब छ है, जालझेल गरेर नयाँ कृत्रिम नदी बनाएर सीमा बनाएको छ र लेखा छ है, अनि म्याप बनाएको छ, अनि पहिले नापिउँदाखेरि पनि त्यसलाई टर्काउन खोजेको छ, दुईवटा के भन्छन् सुस्ता र कालापानीको चाहिँ निर्णय गरेको छैन भने यो के हो भनेदेखि उसको समय बिताउँदै जाँदाखेरि सब कुरा सेलाउँदै जान्छ भन्ने हिसाब किताबले गरेको छ। यिनीहरू पनि बोल्न सक्दैनन् किनभने यिनीहरू त
किन कि तपाईँलाई के लाग्छ यी नेपालका नेता, प्रधानमन्त्री, मन्त्रीले भारतसँग किन उच्च स्तरीय वार्ता गर्न सक्दैन, प्रत्यक्ष वान टु वान किन चाहिँ कुराकानी गर्न सक्दैन यो विषयमा?
त्यसको एउटै कारण छ, यिनीहरू इन्क्यापेबल छन्, कुरै गर्न सक्दैन उनीहरूसँग है। यिनीहरूभन्दा उनीहरू धेरै जान्ने पनि छन् र सबभन्दा ठुलो कुरा के भनेदेखि यिनीहरू दास मनोवृत्तिका छन्, मालिक र यो दास मनोवृत्तिका छन्, सब त्यहीँबाट सञ्चालित छन् है। त्यस कारणले यिनीहरूले गर्न सक्दैनन् है।
सानो राष्ट्र भनेर हेपेको भारतले कि अन्य अरू पनि कारण छ?
सानो राष्ट्र त छँदैछ, सानो राष्ट्र हुँदैमा चाहिँ त्यो के पनि हुँदैन। सानो राष्ट्र भनेको मनले सानो है हुनु हुँदैन थियो, यी त मनले नै सानो छन्, बुद्धिले सानो छन्, विचारले सानो छन् यिनीहरूले, त्यसैले कुरा गर्न सक्दैन, नभए हुँदैन। हेर्नुहोस्, एउटा उदाहरण लिउँ, यो शरीरमा सबभन्दा सानो कुरा के छ? आँखा छ, तर त्यो नभइकन चल्दै चल्दैन, केही पनि हुँदैन, तपाईँले केही गर्न सक्नुहुन्न। हेर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, इन्डिया अहिलेसम्म सुरक्षित छ भनेदेखि त्यो नेपाल र नेपालीको कारणले सुरक्षित छ पक्का। हेर्नुहोस्, यदि केही गडबड भयो र यहाँनिर गर्न सक्ने मान्छे भयो भनेदेखि इन्डिया ध्वस्तै हुन्छ भने पनि हुन्छ, टुक्रिन्छ।
किनभने लडाइँ भयो भने नेपाललाई सहयोग गर्ने सबै जति पनि छन् छिमेकीहरू सबले सहयोग गर्छन् है। र त्यसपछि मात्रै होइन, उसको स्वतन्त्रता सङ्ग्राममा पनि, लडाइँमा पनि, अहिले पनि त्यो गोर्खा रेजिमेन्ट छ नि त, नेपालीहरूले सुरक्षा दिइरहेको छ। जुन दिन नेपालीले छोडिदिन्छ, नेपालले ल लड्छु भनेर तयार भयो भनेदेखि त्यही दिन इन्डिया साफ भइजान्छ, इन्डिया ध्वस्त हुन्छ। कमसेकम कमजोर भए पनि, सानो भए भने पनि त्यो लडाइँ भयो भनेदेखि नेपालभन्दा दोब्बर कमसेकम इन्डियाको क्षति हुन्छ, दोब्बर निश्चित छ।
हजुर हजुर। यो मोदी सरकारको विषयमा कुराकानी गरौँ। मोदी सरकार अथवा मोदी नेपालप्रति कतिको सकारात्मक छ?
मोदीजीले पहिले आएर त्यो संविधान बनाउने सम्बन्धमा संसदमा बोलेको थिए, बहुत राम्रो बोलेको थिए र मलाई त्यो हिसाबले म पनि प्रभावित थिएँ, बहुत राम्रो मान्छे छन्, राम्रो विचारका मान्छे छन् भनेर, र नेपालको हितमा यिनी सोच्छन् भनेर लागेको थियो। तर यतातिर आएको एक्टिभिटिजहरूबाट त्यस्तो देखिएको छैन है। र उनी कस्ता छन् भने हिन्दू राष्ट्र हो कि होइन, ओ त उनीहरू त यसो हेर्दाखेरि हिन्दू राष्ट्र नै होला जस्तो बनाउन नै खोजे जस्तो लाग्छ। म एउटा आफ्नो अनुभव, म बनारस गएको थिएँ, त्यस बेलाको अनुभव बताउँछु। म पोहोर साल बनारस गएको थिएँ, त्यहाँनिर मैले सुने के भनेदेखि यो 14 सालतिर चुनाव हुनुभन्दा पहिले मोदीजी विश्वनाथ बाबाको दर्शन गर्न गएका थिए, पूजा गर्न गएका थिए र त्यहाँनिर 13वटा पुजारी छन्, जस्तै यहाँनिर पशुपतिनाथको जस्तै त्यहाँनिर पनि पुजारीहरू छन्, 13वटा छन्। त्यसमध्ये एकजना टेकनारायण उपाध्याय नेपाली हुँदो रहेछ।
हजुर।
टेकनारायण उपाध्याय 17 वर्षदेखि, त्यसबाट त अब त 19 वर्ष हुन थाल्यो होला, 17 वर्ष पुरानो त्यहाँको पुजारी हुँदो रहेछ र उहाँ दोस्रो नम्बरमा हुँदो रहेछ त्यहाँनिरको। उहाँले पूजा गराएको हुनुहुन्थ्यो, उहाँको चान्सले पालोमा भएको थियो। उहाँले के गर्नुभयो भनेदेखि त्यहाँबाट पूजासुजा गरेपछि उहाँले के भन्नुभयो भनेदेखि मोदीजी यो पूजा गर्दाखेरि राम्रो सङ्केतहरू, शुभ सङ्केतहरू देखिएको छ, तपाईँ पक्कै पनि चुनाव जित्नुहुन्छ र तपाईँ प्रधानमन्त्री पनि होला, तपाईँको पार्टीले पनि जित्छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ होला।
हजुर।
तर तपाईँले चुनाव जितिसकेपछि फेरि एकचोटि आउनु होला, प्रधानमन्त्री बन्नुभन्दा पहिले यहाँनिर एकचोटि आउनु होला पूजा गर्न भनेर भनेपछि नभन्दै उनले चुनाव जिते र प्रधानमन्त्री हुनुभन्दा पहिले त्यहाँनिर फेरि गएर पूजा गरे। त्यस बेलामा 13वटा पुजारीहरू त्यहाँनिर थिए, पूजा गराए, सबले मिलेर पूजा गरेर राम्रो पूजा गर्नुभयो। अनि उहाँले सबलाई दक्षिणा दिनुभयो, सबलाई दक्षिणाहरू 12वटाले स्वीकार गरेर दक्षिणा पैसा सैसा जे जे दिनुभयो। टेकनारायण उपाध्यायजीले स्वीकार गर्नु भएन। टेकनारायण उपाध्यायजीले भन्नुभयो भनेदेखि मलाई यो दक्षिणा मलाई चाहिँदैन, म यो लिन्न, मलाई दक्षिणा दिनुहुन्छ भनेदेखि मैले जो भन्छु त्यही दिनुहोस् भनेर भन्नुभयो।
हजुर।
त के हो तपाईँको दक्षिणा भन्दाखेरि नेपाललाई हिन्दू अधिराज्य बनाइदिनुहोस् है, हिन्दू अधिराज्य बनाइदिनुहोस् भनेर भन्नुभयो। अनि उनी सन्न भइगए। उनले भनेको भने तपाईँले त माग्न त माग्नुभयो, तर यो मेरो बसको बाहिरको कुरा छ, त्यही पनि म सोचौँला के गरौँला भनेर भन्नुभयो। र मलाई लाग्छ त्यसैको हिसाबले उहाँले आएर संसदमा पनि यहाँनिर संविधान कस्तो बन्नुपर्छ भनेर उहाँले बोल्या हुनुहुन्थ्यो। यसो हेर्दाखेरि एक्टिभिटिजहरूले बाहिरी एक्टिभिटिजबाट त मोदीजी नराम्रो मान्छे होइन जस्तो लाग्छ र ऊ हिन्दू धर्मसँग सम्बन्धित उहाँको विचार राम्रो छ। अब बाध्यता होला उहाँले गर्न सक्नु भएन, किनभनेदेखि उहाँ धर्मनिरपेक्ष देशको
भित्रबाट चाहिँ उहाँले हिन्दू राज्य चाहनुहुन्छ तपाईँको बुझाइमा।
मलाई त्यो घटनाक्रमले देख्दाखेरि त त्यस्तै बुझिन्छ उहाँ चाहनुहुन्छ भने।
ठिक छ, नेपाल र भारतको खुला सिमानाको विषयमा कुराकानी गरौँ। यो लामो समयदेखि यो विषयवस्तु उठ्दै पनि आइरहेको छ। खुला सिमानामा भारतले अथवा भारतको इन्ट्रेस्ट हेर्दाखेरि सधैँ खुला नै होस् त्यो सिमाना, पर्खाल लाउन चाहँदैन भारत भन्छ। त्यो खुला सिमाना रहिरहोस् भन्नुको भारतको उद्देश्य के, कारण के, ऊ के चाहन्छ त्यो खुला सिमानाबाट?
यो तपाईँले ठिक भन्नुभयो। यसबाट अलिअलि त बोर्डर एरियामा जो बस्ने छ नि, जाने आउनेलाई अलि सजिलो पनि छ, नेपालीलाई पनि।
हजुर,
तर त्यसमा चाहिँ नि बढी फाइदा तपाईँको इन्डिया साइडका मान्छेहरूलाई छ, जस्तै बोर्डर भारतीय पक्षलाई बढी फाइदा छ।
भारतीय पक्षलाई नै छ।
किनभने तपाईँको बोर्डर एरियामा जानुहोस् भने पुरै उतादेखि पश्चिमदेखि लिएर पूर्वसम्म जति पनि बोर्डर एरिया छ, वीरगन्जको चाहिँ रक्सौल, उतातिर जोगबनी, विराटनगरको जति पनि छन् त्यो बजारहरू पहिलेभन्दा धेरै फ्लोरिस भएको छन्, बुझ्नुभयो नि। त्यो कारण के भनेदेखि नेपालीकै कारणले त्यो भएको, नेपालको बोर्डर खुला भएर नै त्यो भएको। उनीहरूको त्यो सीमामा जो उनीहरूको सहरहरू छ नि त्यो गुल्जार हुनको कारण नेपालीले नै हो है।
हजुर,
र नेपालीहरू पनि त्यहाँनिर प्राय किनमेल गर्न गइरहन्छन्। त्यस कारणले नेपाली बोर्डर एरियामा बस्ने नेपालीहरूलाई पनि अलिअलि सजिलो छ। तर फाइदा भन्नुहोस् अथवा शोषण गर्नलाई सजिलो भएको छ इन्डियनहरूलाई।
भारत त त्यो खुला सिमाना यथावत नै रहोस् भन्ने चाहन्छ।
अन्त
एउटा चाहिँ बडो रहस्यको विषय के छ भने नेपालमा जति पनि शासकहरू आए यो खुला सिमानामा पर्खाल लगाउनु पर्छ, बन्द गर्नुपर्छ भनेर कुनै पनि शासकले बोलेको सुनिएन, देखिएन। यसमा तपाईँको टिप्पणी के छ?
त्यो त के छ भने यो त एक त सानो छ है, बोर्डरमा सिमाना लाउँदाखेरि पर्खाल लाउँदाखेरि त खर्च बढी पर्छ, त्यस कारणले पनि ध्यान त्यति मात्र सोने त्यति मात्र होइन, धेरै भन्दैछु।
त्यति मात्र कारण हो र?
दोस्रो कुरा यिनीहरूको त भनिहाल्यो नि ती दास हुन्, उसले चाहँदैन भने यिनीहरूले पनि चाहँदैन, उसले जे भन्छ त्यही गर्ने हो। र अर्को कुरा हेर्नुहोस्, त्यहाँनिर कालापानीको मात्रै कुरा होइन, जति पनि जङ्गीय पिलरहरू छ नि, आज देख्नु एक ठाउँ दोस्रो दिन राताको रात सारिन्छ। जति पनि 71 ठाउँमा यो बुद्धिनारायण श्रेष्ठजीले लेखेको हुनुहुन्छ, 71 ठाउँमा मिचिएको छ त्यो पिल्लर सारी सारिकन जङ्गे पिल्लर सारिएको छ।
जङ्गे पिलर सारिएको छ।
त त्यो सीमामा चाहिँ बन्द गरिदियो, पर्खाल लगाइदियो भने त सार्न त गाह्रो हुन्छ नि त, मिच्न पाइएन।
हजुर हजुर।
यो त के भनेदेखि त्यो हिसाबले पनि होला होइन। र अर्को कुरा के भनेदेखि त्यतातिर जस्तै भने सम्पर्क बढी भयो। अहिले त तपाईँको 46 सालपछि जति पनि नागरिकता ऐन संशोधन भएको छ है, त्यसबाट चाहिँ उताबाट बिहारबाट मैले त केरलाको मान्छेले पनि यहाँनिर नागरिकता लिएको फेला पारेँ है। केरलाको मान्छे, म चाहिँ बनारसमा गएको थिएँ, त्यहाँबाट त्यहाँ कुरा हुँदाखेरि थाहा पाइयो है। त उताबाट जो जनसङ्ख्या छ यहाँनिरका नेताहरूले बार्गेनिङ गरेर के गर्छन्, संशोधन गर्छन् र त्यतातिरको मान्छेलाई यतातिर पठाउँदै गरेर जग्गा मात्र होइन समाज पनि अतिक्रमित छ इन्डियाबाट, नेपाली समाजै अतिक्रमित छ है। र जब पहिलेको जस्तो छैन, तपाईँको जेमा पनि डिपेन्डेन्ट, राजनीति उसैमाथि डिपेन्डेन्ट भएको छ, नेताहरू उसैका छन् है, कोही उतैबाट आएर नागरिकता लिएर बनेका छन् कुनै नेता, कुनै यतैको भयो भने पनि इन्डियन मेन्टालिटीका छन्, त्यताको भत्ता खान्छन् है र उसकै कुरा गर्छन्। त्यस कारणले र वास्तवमा बिस्तारै बिस्तारै यो भएको भए त अलिक गाह्रो हुने थियो नि। अब नागरिकता ऐन संशोधन गरेर 48 लाख जतिलाई त मिडियामा आएको हो, नागरिकता त बाँडेका छन्, त विस्थापित हुँदै जान्छ बिस्तारै बिस्तारै। त्यो अर्कोतिरबाट अप्रत्यक्ष रूपले त तपाईँको त्यसरी पनि नेपाल चाहिँ खिँदैछ, खतम हुँदैछ, उसको अस्तित्व खतम हुँदैछ, नेपाली समाज यहाँबाट विस्थापित हुन्छ, जान्छन् बाहिर है। यस्तै रह्यो भनेदेखि 150 100 1.5 वर्ष, 100 वर्ष 150 वर्षमा त नेपालको अस्तित्व रहँदै रहँदैन, नेपाली समाज हुँदैन। नेपाल रहे पनि है अर्कै किसिमको समाज हुन्छ, इन्डियन होला है, नेपाली हुँदैन, कोही पनि रहँदैन।
अब तपाईँ लामो प्रशासन क्षेत्रमा काम गर्नुभएको व्यक्ति, अनुभव प्राप्त गर्नुभएको व्यक्ति, यो दरबार हत्याकाण्ड कसले गरायो भन्ने त अब यो त्यति बेलाको चाहिने छानबिन प्रतिवेदनले सार्वजनिक गरिसकेको छ। यद्यपि जनताले त्यो छानबिन प्रतिवेदनलाई स्वीकार्न सकेका छैन। कसले गरायो भन्ने विषयमा नजाउँ, छोटकरीमा हामी यो दरबार हत्याकाण्ड हुनुको कारण चाहिँ के हो? कारणमा जाउँ न हामी थोरै।
दरबार हत्याकाण्ड त सबभन्दा पहिले के भनेदेखि राजा वीरेन्द्र सोझा थिए, सिधा मान्छे थिए है। जति दूरदर्शी हुनुपर्थ्यो, जति एटेन्टिभली प्रशासक हुनुपर्थ्यो, त्यस्तो किसिमको उनमा त्यो हिसाबले जति हुनुपर्थ्यो त्यति भन्न मिल्दैन थियो भनेर। किन भनेदेखि त्यो दरबार नारायणहिटी दरबारको रक्षक चाहिँ नि 4000 सेना थिए त्यहाँनिर है।
हजुर
र त्यहाँनिर त्यस्तो ठुलो घटना हुँदाखेरि त्यो प्लान किसिमले नभइकन हुँदै हुनै सक्दैन कुनै पनि हातमा है, त्यो प्रायोजित थियो भने त्यो सम्बन्धमा कति गुप्तचर हुँदा हुन् सब होला, किन थाहा भएन?
हजुर हजुर हजुर
त्यो त थाहा पाउनुपर्छ नि राजाले।
हजुर।
आफ्नो सुरक्षाको लागि त सबभन्दा पहिले त आफ्नै सुरक्षालाई हेर्नु पर्यो नि त होइन। एउटा कमजोरी त्यहाँनिर थियो है, तिनको आफ्नैमा कमजोरी थियो। दोस्रो कमजोरी के थियो भनेदेखि दुश्मन सानो भयो भने पनि नि त्यो समयमा आयो भने त्यसले जान लिन्छ। होलारीमा आर्मीले यो माओवादीहरूलाई घेरा दिएर समाप्त गर्न खोजेको थियो। त्यस बेलामा जबकि माओवादीहरूको यी नेताहरूको टाउको मूल्य घोषणा गरिसकेको थियो, यो आपराधिक हो भनेर, आपराधिक तत्त्व हो भनेर जब घोषणा गरिसकेको थियो देउवा सरकारले, त्यस बेलामा अपराधीलाई दण्डित पो गर्नुपर्छ त, माफी दिनै हुँदैन। राज्य सञ्चालन गर्ने हो भने न्याय व्यवस्थामा के छ भने अपराधीलाई कहिल्यै पनि उम्कन दिँदैन, दण्डित गर्नुपर्छ, अनि मात्रै सज्जन सुरक्षित हुन्छ, नभए हुँदैन, शान्ति सुरक्षा बहाल हुन सक्दैन। त्यो पनि ठुलो गल्ती भयो। त्यस बेलामा सेनाले चाहिँ घेरेको थियो भनेपछि गर कारवाही गर भनेर भन्नु पर्थ्यो, छोड्दे भनेर भन्न हुँदैन थियो, त्यो एउटा त्यो गल्ती भयो है।
सेनाले पनि धोका दिएको हो?
अब गरेन भने त धोकै दिएको भन्नु पर्यो। किन भनेदेखि हेर्नुहोस्, राजाले भने के भनेदेखि नगर नमार मेरो प्रजा हो भनेपछि ठिकै छ होला के हदसम्म, तर शान्ति सुरक्षाको देशको अखण्डताको जिम्मेवारी लिएको सेनापति माने प्रधान सेनापति त्यस बेलामा जोसुकै होस् त्यसले भन्नु पर्थ्यो, ऊ त एडभाइजर पनि उनको रोल हो सुरक्षाको दृष्टिकोणले, उसले भन्नु पर्थ्यो यो ठिक छैन, यो गर्नु हुँदैन भनेर कन्भिन्स गराउनु पर्थ्यो। र उसले किनभने राजाको सुरक्षाको जिम्मेवारी पनि देशको सुरक्षाको जिम्मेवारी पनि प्रधान सेनापतिको हुन्छ, ऊ एडभाइजर पनि हो, उसले मान्न हुँदैन थियो, कन्भिन्स गराएर पनि मान्न हुँदैन थियो। यसको उदाहरण म दिन्छु के भनेदेखि म राजापुर भन्सारमा हुँदाखेरि राजापुरमा राजा वीरेन्द्रको सवारी हुने भयो। कोठिया घाटबाट को पारीबाट गाडीमा जाने थियो। कोठिया घाट तरेर माने त्यो कर्णाली नदी तरेर गेरुवा नदी भन्छ, त्यो तरेपछि राजा त्यहाँबाट गाडीमा जाँदै थिए। त्यहाँ कच्ची बाटो थियो। केही परसम्म गएपछि के भन्यो त्यहाँनिर एडिसीले भन्यो गाडी रोक है। त्यस बेलाको एडिसीले गाडी रोक भनेपछि गाडी रोक्न लगाए र आफूहरूले त्यहाँ सलाम गरेर भन्यो सरकार जानु हुँदैन, बाटो खराब छ, जानु हुँदैन भनेर उसले जानै दिएन। त्यो एडिसीले त्यहाँबाट रोकेर त्यो चाहिँ क्यान्सल गरेर घुमाएर ल्यायो। फेरि पछि हेलिकप्टरबाट फेरि सवारी भयो है।
हजुर हजुर।
भने त्यसले पो आफ्नो कर्तव्य गर्यो। यस जुन बेलामा माओवादीलाई चाहिँ यसरी भाडिरहेको थियो, तहस नहस गर्यो, निर्दोष मान्छेहरूलाई मारिरहेको थियो है, अशान्ति मचाइरहेको थियो र त्यस बेलाको देउवा सरकारले चाहिँ त्यसको टाउको मूल अपराधी भनेर घोषित गरिसकेको थियो भने त्यस्ता अपराधीलाई भने माफी गर्न हुँदैन थियो, छोड्न हुँदैन थियो। आखिर त्यही काल बन्यो, त्यही माओवादीको हात पनि हुनैपर्छ मेरो हात। मैले त्यस सम्बन्धमा पढेँ, मैले देखेको दरबार भन्ने एउटा त्यस बेलाको एडिसी के नाउँ छ त्यसको किताब पढेँ यति मोटो। त्यसमा सबै ठाउँमा लेख्दै जाँदाखेरि जब त्यो हत्याकाण्ड भयो अनि त्यस बेलामा राजदरबार मन्त्री प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँको दायित्व थियो। त्यस बेलामा त्यहाँ जो त्यत्रो ठुलो काण्ड भयो, पुरै राज परिवारै समाप्त भए, त्यसको चाहिँ नि पोस्टमर्टम हुनुपर्थ्यो नि त, लास जाँच हुनुपर्थ्यो। जाँच गराउन मैले थाहा पाएअनुसार त्यसैमा पनि लेखेको छ, राजा ज्ञानेन्द्रले दुईचोटि तिनचोटि भने गिरिजा कोइरालालाई के भनेदेखि यसको पोस्टमार्टम गराउनु होला सबको भनेर है, तर गराइएन।
यो दरबार हत्याकाण्डको विषयमा यस भित्री स्रोतका अनुसार यसका योजनाकारका प्रमुख अथवा प्रमुख योजनाकार गिरिजाप्रसाद कोइराला थिए भन्छन् नि, हो?
त्यो त निश्चित छ, यिनीहरूको सहयोग नभइकन त्यो भएकै होइन। गराउन त नै इन्डियाको रले गराएको हो सब भन्छन् है। अब त्यो सिआइडीले गरे हो त्यो त खोज्दै गरेर अनुसन्धान गरेर मात्रै पता लाग्ने कुरा हो, तर बाहिर जो आएको छ कुरा त्यो चाहिँ नि इन्डियाले दरबार त्यहाँनिर चाहियो, त्यहाँ नमिलिकन त भएकै छैन नि।
दरबारभित्र त कसैको प्रतिनिधित्व त चाहियो नि त। हजुर हजुर।
यिनीहरूको सपोर्ट थियो पक्कै, फरकै छैन। त्यस बेलामा जो मन्त्री थिए गिरिजा कोइराला होस् अरू होस्, तिनीहरूको सपोर्ट पक्कै थियो। एउटा कुरा त्यो त्यसले जब के भन्छन् त्यो पोस्टमार्टम नगराएको हुनाले त्यहाँ पनि शङ्का गर्नुपर्ने ठाउँ छ। त्यो प्रश्न लेखेको छ मैले देखेको दरबारमा, मैले पढेको थिएँ पुरै। अनि त्यसपछि यो हुनाको कारण पछाडि अर्को पनि छ। राजा वीरेन्द्रले सबभन्दा पहिले तिब्बतसँगको नाकाहरू 7वटा खोल्ने भनेर उनले दिएका थिए, खोल्न खोजेका थिए। त यसले त इन्डियाले त जहिले पनि त्यो चाइनासँगको नहोस्, चाइनातिर सम्पर्क नहोस् भन्ने चाहन्छ, सधैँ म माथि डिपेन्डेन्ट रहोस् भन्ने, इन्डियामाथि डिपेन्डेन्ट रहोस् नेपाल भनेर, मेरै चाकरीमा मैले जसरी भन्छु त्यसै गरेर आउन् भनेर आफ्नो ग्रिपमा राख्न खोज्छ। उनले मानेनन्, उनले चाहिँ त्यहाँनिर 7वटा खोल प्रस्ताव राखेका थिए। त्यो 7वटा पछि त्यसै घटना भएछ, त्यसै कारणले चाहिँ मारिएका हुन्, त्यो घटना भएको।
आचार्यज्यू, अब यो कतिपय अवस्थामा यो दरबार हत्याकाण्डको कुराकानी गर्नु पर्दाखेरि यसमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि कहीँ न कहीँ चाहिँ नि हात छ भन्छन्, यसमा तपाईँको के हो प्रतिक्रिया?
यो राजा ज्ञानेन्द्रको त कुनै पनि हालतमा सोच्नै सकिँदैन, उनी छँदा पनि थिएनन्। एउटा कुरा के भनेदेखि मैले बिएमा पढ्दाखेरि म्याकबेथ पढेका थिएँ र उसको सेक्सपियरको एउटा काव्य छ है, त्यसमा के छ भने राजा डङ्कन छन् र सेनापति, प्रधान सेनापति म्याकबेथ छ है।
हजुर।
त्यो एउटा घटना म बताउँछु। तिनी म्याकबेथ जान्छन्, लडाइँ लड्ने बेला थियो, त्यस बेला गएर लडेर कहीँबाट जितेर आउँदै थिए। रात परिसकेको थियो म्याकबेथ, अनि त्यहाँनिर तिनको अगाडि 3वटा यो विचेजहरू भन्छन्, त्यसलाई चाहिँ नेपालीमा के भन्छन्, बोक्सी सोक्सी भन्यो भने या के भनेको छ, 3वटा विचेजहरू देखिन्छन् र उनीहरूले 3वटाले फरकास्ट गर्छन्, अलग अलग फरकास्ट गर्छन्। अरू त मैले बिर्सेँ, एउटा चाहिँ याद छ। एउटीले त्यहाँनिर के गर्छ भनेदेखि त राजा हुन्छस् भनेर भन्यो, राजा हुन्छस् भनेर फोरकास्ट गरिदियो। भनेपछि घर आए, घर आएपछि आफ्नी स्वास्नीलाई जहानलाई चाहिँ उनले के गरे के भनेदेखि भने यस्तो यस्तो फोरकास्ट गरेको छ भनेपछि त्यो म्याकबेथकी जहानलाई चाहिँ महत्त्वाकाङ्क्षा जाग्छ, मेरो लोग्ने चाहिँ राजा भयो भने त म रानी हुन्छु भनेर, अनि म्याकबेथलाई उकास्न थाल्छ। ल जबसम्म राजा डङ्कनको हत्या हुँदैन तबसम्म त म्याकबेथ राजा हुन सक्दैन। त्यस कारणले उसले के गर्छ भने मार, पहिले डङ्कनलाई मार भनेर उसले छुरा छुरा दिएर त्यसलाई चाहिँ होस्याएर पठाउँछिन् र त्यसले म्याकबेथले राजा डङ्कनलाई मारिदिन्छ, मार्छ। अनि त्यसपछि के गर्छ भनेदेखि राजा पनि हुन्छ, तर राजा भएपछि उसको मनस्थिति बिग्रिन्छ। जता पनि त्यो राजा डङ्कनलाई देख्छ भूतको रूपमा, मनस्थिति बिग्रिन्छ। त्यस कारणले अब त्यो घटनासँग हेऱ्यो त्यो साइकोलोजिकल छ। के भनेदेखि हाम्रो पनि यहाँबाट छ यो पाप झन् धुरीबाट कराउँछ के भनेदेखि कहिले न कहिले निस्किन्छ के होइन। त्यो मान्छे कसैलाई मारेको छ भनेदेखि जसले मान्छेको मारेको छ त्यसको मनस्थिति ठिक हुँदैन। अहिले जसले गरेका छन् नि, तपाईँले अध्ययन गर्नुभयो भने उनीहरूको पनि जो छ नि धेरैको मानस जसले मान्छे मारेका थिए माओवादीमा या मार्न लाउँथे, तिनीहरूको पनि एक्टिभिटी तपाईँको सामान्य छैन, मनस्थिति ठिक नभएको देखिन्छ त्यसबाट है। तर राजा ज्ञानेन्द्र आनन्दले बसे, त्यसरी एक ठाउँ बस्नै सक्दैन, मान्छे मारिसकेपछि स्थिर भएर बच्न सक्दैन। उनी आनन्दले बसे, म त आफ्नो देश छोडेर जान्न, जे गर्छु। र त्यो अलिकति पनि भएको भए तिनीहरू त्यस्तो गर्ने थिएन। र दोस्रो कुरा, राजै हुनलाई उनले चाहिँ नि आफ्नो दाजु भाउजू सबलाई मारेको भए यिनीहरूलाई बाँकी राख्थे। मैले आफूले त्यस्तो राजा ज्ञानेन्द्रको ठाउँमा राखेर हेर्दाखेरि त म यदि त्यो सिचुएसनमा भएको त म त लाखौँलाई मार्ने थिएँ। दाजु भाउजूलाई मारिदिइसकेपछि अरूलाई बाँकी राख्ने थिएँ, लाखौँलाई मार्ने थिएँ, कुनै पनि हातमा छोड्ने थिएन। उनले त बहुतै सजिलो, यति म त अभूतपूर्व राजा देख्छु इतिहासमा, मैले जानेसम्म संसारको इतिहासमा यस्तो राजा भएकै छैन राजा ज्ञानेन्द्र जस्तो, जसले सजिलै यति सजिलै छोडिदियो राजगद्दी, जनता नमरुन् भनेर जनतालाई सुरक्षाको लागि यस्तो राजा पाउनु गाह्रो छ। त्यस कारणले कुनै पनि अथवा यो त अफवाह उडाएको हो र बदनाम गरेको हो। र सबभन्दा ठुलो कुरा के छ भने ठुलो मान्छेलाई है ढाल्न छ भने सबभन्दा पहिले बदनाम गरिन्छ, अफवाह उडाइन्छ। त्यो अफवाह उडाएको हो, त्यसैको शिकार भएका हुन्, स्केप गोट भएका हुन्, त्यसैको स्केप गोट बनाइएका हुन्, अरू केही पनि होइन।
त्यसैको शिकार बने ज्ञानेन्द्र शाह।
हेर्नुहोस्, ठुलो रुखलाई पनि तपाईँले काट्न जानुभयो भनेदेखि पहिले के गर्छ, त्यसलाई त्यसको हाँगा बिहाँगा काट्छ, पहिले गर्छ, सब गरेर अनि त्यसलाई ढाल्छ होइन। त्यसै गरी हो, सब बदनाम गराएर त्यो ठुलो मान्छेलाई ढाल्न छ भनेदेखि पहिले बदनामै गराइन्छ, जहिले पनि बदनाम गरेर अफवाह फैलाएर, अफवाहै अफवाह त भयो नि, जे पनि अफवाहै छ। तपाईँको जनआन्दोलन जो भन्छ त्यसलाई मैले कहिल्यै पनि जनआन्दोलन भनिनँ, त्यसलाई गण आन्दोलन धन आन्दोलन भने। किनभनेदेखि त्यस बेलामा इन्डियाबाट 14 अरब रुपियाँ शिक्षाको विकासको लागि भनेर आएको थियो, जो रुपियाँ यिनीहरूले मार्फत त्यो जनआन्दोलन भन्नेमा नेताहरू मार्फत खर्च भयो, किनेका थिए।
हजुर आचार्यज्यू, अब हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। अन्त्यमा जो भारतले नेपालमा लामो समयदेखि हस्तक्षेप गर्दै आइरहेको छ, यो हस्तक्षेप तोड्नको लागि नेपालले कस्तो खालको कदम चाल्नुपर्छ?
नेपालले चाहिने जस्तै अहिले चाहिने अब जो भनेको छ सचिव स्तरको वार्ता, त्यो सचिव स्तरको वार्ताले मात्रै समाधान हुँदैन, कालापानी या सीमा सम्बन्धी वार्ता समस्या। त्यसको लागि मेरो विचारले त पहिलो नम्बरमा यहाँको प्रधानमन्त्री केपी शर्मा ओलीजी र उतातिरको प्रधानमन्त्री मोदीजीले कुरा गर्नुपर्छ। यिनले चाहिँ सबै आफ्नो पुरा तयार भएर आफ्नो जति पनि यहाँनिरका एक्सपर्टहरू छन् तिनीहरू मार्फत लिएर प्रमाणहरू लिएर कन्भिन्स गरेर के डिसिजन गराउनुपर्छ भनेदेखि जसरी आइके गुजरालले भनेका छन्, यदि त्यो मिचिएको छ र तपाईँहरूको प्रमाणबाट देखिन्छ भनेदेखि छोड्नुपर्छ, छोडिदिन्छु भनेर भनेको छ। त्यस्तै त्यो डिसिजन हुनुपर्छ, प्रधानमन्त्रीबाट स्तरबाट बैठक भएर त्यो डिसिजन भएर अनि प्राविधिक जति पनि छ त्यो काम गरे हुन्छ, अनि मात्रै समाधान हुन्छ। र यो चाहिँ नि जबसम्म तपाईँको व्यवहार ठिक हुँदैन है तबसम्म राम्रो सम्बन्ध हुन सक्दैन। एउटा कुरा त्यो छ, संस्कृतको नीति श्लोक छ के भन्दैन, न कश्चित कस्यचित मित्रम न कश्चित कस्यचित रिपु व्यवहारेण जायन्ते मित्राणि रिपुवस्तथा। कोही कसैको न मित हुन्छ, मित्र हुन्छ, न कोही दुश्मन हुन्छ। तपाईँको कस्तो व्यवहार हुन्छ, कोसँग कस्तो व्यवहार हुन्छ, त्यही अनुसारको तपाईँको मित्र पनि हुन्छ र शत्रु पनि हुन्छ। र मुखले मिठो गर्दैमा हुँदैन जसरी इन्डियाले गर्छ, तर व्यवहारमा जाने गलत देखिरहेको छ जहिले पनि। रिसोर्सेस हत्याउने, डोमिनेट गरेर राख्ने, होइन हो, शासक बलियो हुनु पर्यो, आफ्नो हकलाई चाहिँ फोर्सफुल्ली राख्नु पर्यो प्रमाणसहित है।
शासक बलियो हुनु पर्यो, प्रधानमन्त्री स्तरमा कुराकानी हुनु पर्यो,
र डराउनु भएन, यो डराउनु पर्ने, सानो छु भनेर डराउनु पर्ने छैन अवस्था, कारणै छैन।
कारणै छैन डराउनु।
एउटा कुरा मैले भनिहालेँ नि, यदि इन्डिया सुरक्षित छ, त्यो अहिलेसम्म सुरक्षित छ भने त्यो नेपाल र नेपालीको कारणले छ। जुन दिन यहाँनिरबाट नेपालले लड्छु भनेर भनिदियो भनेदेखि त्यही दिन इन्डिया चाहिँ टुक्रिन बेर लाग्दैन, टुक्रिन्छ।
हस्, धन्यवाद आचार्यज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल हवस्, धन्यवाद। हो, धन्यवाद।